नमस्ते सबैजनालाई। देश स्वदेशमा सबै छरेर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी अलिकति म पनि स्वास्थ्यमा त्यति ठिक छैन, अलिक चिसोले गर्दाखेरि बिमारी बिमारी पनि छु होइन, गलामा प्रब्लम पनि छ, समस्या छ। तर म के भन्न चाहन्छु भने हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरू, बाबुआमाहरू जति बस्नु भएको छ, हामी विदेशबाट त कुनै कुराहरू बोलेर पनि पार लाग्दैन होइन। स्वदेशमा बस्नुहुने सम्पूर्णले यो पाथीभरामा चाहिँ होइन, ताप्लेजुङमा चाहिँ मुकुलुङ भन्छ, त्यो ठाउँमा चाहिँ अब केबल कारको होइन, केबल कार स्थापना गर्न खोजिरहेको रहेछ। र त्यो ठाउँको इतिहासलाई र त्यो ठाउँको कल्चर, त्यो ठाउँको संस्कृतिलाई बचाउनुको लागि धेरै हाम्रो दाजुभाइहरूले छातीमा पनि गोली थाप्नुभयो, कति अपाङ्ग पनि हुनुभयो, कति घाइते पनि हुनुभयो। त्यसको लागि तपाईँहरू धेरै लड्दै अगाडि बढ्नु भएको छ, देखि पनि रहेको छु होइन। अब हामी विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूलाई यहाँबाट बोलेर हामीहरू कुनै पनि पार लाग्दैन। तपाईँहरू उहाँ लडिराख्नु भएको छ, त्यसको लागि तपाईँहरू अघि बढिराख्नु भएको छ। तर म के भन्छु भने अगाडि बढ्नुहोस्, अगाडि जुट्नुहोस्। तपाईँहरूलाई धेरै धेरै हामीहरू सकेसम्म बोलीले भए पनि हामी सपोर्ट गर्नेछौँ र सहायता गर्नेछौँ। त्यो ठाउँमा आयौँ भने हामी उठ्ने पनि छौँ परे आएको खण्डमा। र हामी अहिले किनभने विदेशबाट हामी यो बोल्न पनि त्यति चाहन्नौँ र अहिले चाहिँ केबल कारको लागि चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू हिजोसम्म त्यही विरोध उठिरहेछ। आधीले चाहिँ अब केबल कार बनाउनुपर्छ होइन, विदेश र गाउँले के भन्छ, केबल कार बनाउनुपर्छ। तर यो कुनै पनि कुराहरूमा चाहिँ म सहमत छैन, किनभने यो कुरो चाहिँ के भने संस्कृतिलाई जोगाउँ, हिजो पुर्खाले मान्दै आएको रित चलन त्यो कुराहरूलाई हामीले हेर्नुपर्नेछ। अब जुन समयमा स्थापना भएको थियो पाथीभरा होइन, त्यो ठाउँलाई अहिलेसम्म त्यो केबल कारै चाहिएको थिएन। हिँडेर पुग्दाखेरि त्यो ठाउँमा घुम्दाखेरि ठिकै थियो। अहिले त्यहाँ केबल कार र त्यो म पछाडि तपाईँहरूलाई भिडियो देखाउन चाहन्छु कि होइन, भिडियो हेर्न सक्नुहुन्छ। त्यो चाहिँ अब कस्ता खालको भिडियो भने होइन, छक्कै पर्छ। र त्यो ठाउँमा दुःख गर्नुभन्दा कति ठाउँ विकसित ठाउँमा चाहिँ होइन स्कुलहरू बनाइदिए, गरिबीहरूलाई घर बनाइदिए, जग्गा जमिनहरू दिए, कति राम्रो हुन्थ्यो। जनताहरू भोकभोकै मरिरहेको छ, जनताहरू भोकभोकै रोइरहेको छ, बसेको छ। तपाईँहरू सम्पूर्णलाई यही आग्रह गर्न चाहन्छु, मेरो बोलीबाट अशुद्ध भयो भने, गल्ती बोल्यो भने क्षमा गरिदिनु होला, माफ गरिदिनु होला। र अब यो भिडियो तपाईँहरूमा राख्नेछु, अवश्य नै सेयर, फलो, कमेन्ट गर्नुहोला र सब्सक्राइबर गर्नुहोला। अहिले नै यति नै, तपाईँहरू माझमा फेरि आउनेछु। हस् त, धन्यवाद, नमस्कार।
देश विदेशमा आउने नेपालीहरू के भन्छ? देश विदेशमा आउने नेपालीहरू के भन्छ? सम्पूर्ण स्थानीयवासीहरू के भन्छ? सम्पूर्ण स्थानीयवासीहरू के भन्छ? सम्पूर्ण स्थानीयवासीहरू के भन्छन्? सम्पूर्ण स्थानीयवासीहरू के भन्छ? सम्पूर्ण स्थानीयवासीहरू के भन्छ? सम्पूर्ण स्थानीयवासीहरू के भन्छ? ताप्लेजुङ जिल्ला के भन्छ? ताप्लेजुङ जिल्ला के भन्छ? ताप्लेजुङमा केबल कार, ताप्लेजुङमा केबल कार, पाथीभरा मन्दिरमा केबल कार, पाथीभरा मन्दिरमा केबल कार।
पाथीभरा मन्दिरमा केबल कार। पाथीभरा